आजको विषयवस्तु छ मानसिक समस्या समाधान गर्ने उपायहरू के के छन्। आजको यो तनावको बढ्दो अवस्था, मानसिक समस्याको बढ्दो अवस्था, यसलाई मध्यनजर गर्दै मलाई धेरै मित्रहरूले यो मानसिक समस्या समाधान गर्ने उपायहरू के के छन्, कसरी मानसिक समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउनको लागि प्रोत्साहन दिनुभएको छ, उहाँहरूले आग्रह गर्नुभएको छ। त्यसलाई मध्यनजर गरेर मैले आज यसै विषयमा आधारित हुँदै यो भिडियो तयार गरिरहेको छु। आउनुहोस् अब छलफल गरौँ मानसिक समस्या समाधान गर्ने उपायहरू के के छन् यसको बारेमा। सबैभन्दा पहिला त जब मान्छेलाई यो मनको समस्या हुन्छ, मनको समस्या भइसकेपछि हामीले सामान्यतया गाउँघरमा र हामी सबैले यो गर्ने उपचारको विधि भनेको पहिलो नम्बरमा मेडिकेसन हो। मेडिकेसनको अर्थ औषधि उपचार गर्ने पद्धति। समस्या भयो भने सम्बन्धित साइकियाट्रिक डाक्टरकोमा गएर सम्बन्धित व्यक्तिले के भएको छ परीक्षण गरेर डाक्टरको सल्लाह अनुसार उनीहरूले दिएको औषधिलाई सेवन गर्नु नै मेडिकेसन हो। यस पद्धतिमा सबैभन्दा पहिला त डाक्टरहरूले सम्बन्धित व्यक्तिको मनोरोग केसँग सम्बन्धित छ, मानसिक समस्या केसँग सम्बन्धित छ, जस्तै एन्जाइटी हो कि डिप्रेसन हो कि इन्सोमिया हो कि अथवा अन्य कुनै पनि किसिमको समस्या के समस्या हो त्यो पहिचान गर्छन् र त्यसैको आधारमा निश्चित समयसम्मको लागि औषधि उपचार गर्छन्। उनीहरूको सल्लाह अनुसार कति समय खानुपर्छ, कति समय औषधि प्रयोग गर्नुपर्छ, त्यस अनुसार उनीहरूको सल्लाह अनुसार सल्लाह बमोजिम औषधि चलाउनु पर्दछ। यहाँनिर विशेष सम्बन्धित व्यक्तिले ध्यान दिनै पर्ने कुरा के हो भने, जस्तै मेरोमा काउन्सिलिङको लागि आउनुहुन्छ, मैले त औषधि छोडेको 5 महिना भयो, आफै छोडेँ, औषधिले काम गरेन, अथवा यस्तै यस्तै 1 वर्ष भयो औषधि छोडेको, आफसे आफ छोडेको, मैले डाक्टरको सल्लाह लिन भन्नुहुन्छ। यो यसरी आफ्नो खुसी औषधि घटाउनु, आफ्नो खुसी औषधि बढाउनु वा आफ्नो खुसी औषधि छोड्नु, यो सबै कार्य चाहिँ बुद्धिमानी कार्य होइन। यो औषधि त कस्तो हो भनेदेखि डाक्टर, विशेषज्ञ डाक्टर हो नि त, उनीहरूले त यो वर्ल्ड वाइड रूपमा, विश्वव्यापी रूपमा चाहिँ भ्यालिड हुने किसिमका औषधिहरू प्रयोग गर्छन्। उनीहरूले आफ्नो सम्बन्धित विश्वविद्यालयबाट उपाधि हासिल गरेका हुन्छन् र त्यही विषयमा विज्ञता प्राप्त गरेका हुन्छन्। त्यसैले गर्दा उनीहरूको सल्लाहलाई नै अति उपयुक्त तरिकाले हामीले स्वीकार गर्नुपर्दछ, उनीहरूको सल्लाहलाई नै स्वीकार गर्नुपर्दछ र त्यसै अनुसार अगाडि बढ्नुपर्दछ। त्यसैले अब यो भिडियो हेर्नुहुने व्यक्तिहरूले यदि आफै समस्यामा हुनुहुन्छ भने आफ्नो खुसी औषधि नछोड्नुहोला, आफ्नो खुसी थपघट नगर्नुहोला, त्यस्तै गरेर आफ्नो खुसी औषधि परिवर्तन पनि नगर्नुहोला। त्यस्तै गरेर परिवारका सदस्यहरूले हेरिरहनु भएको छ अथवा साथीभाइ इष्टमित्रहरूले कसैले पनि हेरिरहनु भएको छ र आफ्ना साथीभाइहरू समस्यामा हुनुहुन्छ भने पनि उहाँहरूलाई यस्तै किसिमको सल्लाह, सुझाव, परामर्श दिनुहुनको लागि समेत यो भिडियो मार्फत अनुरोध गर्दछु। अब अर्को मनोरोगको समस्या समाधान गर्ने दोस्रो उपाय हो काउन्सिलिङ अथवा साइकोथेरापी। विशेष किसिमको तालिम प्राप्त व्यक्तिहरूले अथवा मनोपरामर्शदाताले अथवा विशेष किसिमको साइकोलोजी मनोविज्ञान अध्ययन गरेका व्यक्तिहरूले सम्बन्धित व्यक्तिको समस्या पहिचान गरी उनीहरूको समस्या समाधान गर्नको लागि अथवा उनीहरूलाई उनीहरूको जीवन सहजतापूर्वक निर्वाह गर्नको लागि, उनीहरूको जीवनमा सहजता ल्याउनको लागि थप सहयोग स्वरूप प्रदान गरिने जुन एउटा विशेष किसिमको कार्यक्रम हो, त्यसलाई चाहिँ मनोपरामर्श अथवा साइकोथेरापी विभिन्न नामले चिनिन्छ। हुन त यहाँ मनोपरामर्श र साइकोथेरापी थोरै फरक भए तापनि अब यहाँ चाहिँ भिडियोमा लगभग लगभग समान रूपले बुझ्नको लागि म आग्रह गर्दछु। र यस्तो अवस्थामा व्यक्तिमा मनमा केही समस्याहरू हुन्छ, सबकन्सियस माइन्डमा केही समस्याहरू हुन्छ, त्यो समस्या समाधान गरेर अब भावी जीवनमा व्यक्तिलाई सहज र व्यवस्थित रूपमा जीवनयापन गर्नको लागि एउटा साथीको भूमिका, एउटा चाहिँ अभिभावकको भूमिका अथवा सहयोगीको भूमिका निर्वाह गर्नको लागि सहयोग पुर्याउनुहुन्छ। त्यसैले दोस्रो उपचार गर्ने पद्धति साइकोथेरापी अथवा काउन्सिलिङ हो। त्यसैले यदि समस्यामा हुनुहुन्छ कोही साथीहरू, कोही मित्रहरू भनेदेखि यो पद्धतिलाई पनि फलो गर्न उपयुक्त हुन्छ। त्यस्तै गरेर तेस्रो विधि छ मेडिटेसन अथवा ध्यानको विधि। यो ध्यानको विधि परापूर्व कालदेखि चल्दै आएको विधि हो। यो विधिमा अलिकति तालिम प्राप्त व्यक्तिले अथवा विशेषज्ञहरूद्वारा भनौँ न ध्यान सिकाउने व्यक्तिहरूद्वारा चाहिँ ध्यानका विधिहरू सिकाइन्छ र सम्बन्धित व्यक्तिलाई ध्यानको अवस्थामा लगेर ट्रमाबाट र आफ्नो मनमा भएको पीडाबाट बाहिर निकालिन्छ, पीडाहरूलाई बाहिर निकालिन्छ, ट्रमालाई बाहिर निकालिन्छ र व्यक्तिलाई जीवन सहज सुव्यवस्थित गर्नको लागि सहयोग गरिन्छ। त्यसैले ध्यानको विधि पनि एउटा चाहिँ यो समस्यामा भएका व्यक्तिलाई उपयुक्त विधि हो। अब विशेष गरेर यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने कतिपय व्यक्तिहरू मैले डक्टरकोमा गएँ, औषधि खाएँ, ठिक भएन भन्नुहुन्छ। कतिपय व्यक्तिहरू चाहिँ साइकोलोजिस्टकोमा गएँ अथवा ध्यानको विधिहरू सिकेँ तैपनि मलाई ठिक भएन भन्नुहुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो तिनवटा विधि प्रमुख रूपमा प्रचलनमा आएका विधि हुन्, जसमा हिप्नोथेरापी पनि ध्यानकै विधि अन्तर्गत पर्दछ। र यहाँ विशेष बुझ्नै पर्ने कुरा चाहिँ कोही व्यक्तिलाई औषधिले मात्रै पनि ठिक गर्न सक्छ, कोही व्यक्तिलाई ध्यानले मात्रै अथवा कोही व्यक्तिलाई चाहिँ काउन्सिलिङले मात्रै पनि ठिक गर्न सक्छ। त्यो रोगको प्रकृति हेरेर हुन्छ, रोगको अवस्था हेरेर हुन्छ। तर कोही व्यक्तिलाई भने एउटाभन्दा बढी यो उपचारका विधिहरू संयुक्त रूपमा प्रयोग गर्नु पनि पर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि एउटाभन्दा बढी उपचार पद्धतिमा जानुपर्ने अवस्था छ यदि भनेदेखि यहाँहरू एउटैमा उपचार विधिमा मात्रै ढुक्क भएर नबस्नुहोला। औषधि खाइरहनु भएको छ भने काउन्सिलिङ अथवा ध्यानको विधिहरूलाई प्रयोग गर्नुहोला। यदि ध्यानको विधि मात्रै प्रयोग गरिरहनु भएछ अथवा चाहिँ काउन्सिलिङ मात्रै गरिरहनु भएछ तैपनि पूर्ण रूपमा ठिक भएको छैन भने यदि यहाँहरूलाई औषधिको आवश्यकता परिरहेको पनि हुनसक्छ। यदि औषधिको महसुस भइरहेको छ अथवा पूर्ण रूपमा ठिक भइरहेको छैन अन्य विधिले भने डाक्टरको पनि सल्लाह लिनुपर्छ। त्यसैले त्यो तपाईँमा भएको समस्या कस्तो प्रकृतिको छ, तपाईँको आफ्नो स्वभाव पनि कस्तो छ, यी सबै कुराहरूलाई हेरेर अब तपाईँको लागि कुन विधि ठिक हो, कुन विधि उपयुक्त हो भन्ने कुरा निर्धारण गरेर तपाईँले उपचार पद्धतिमा लाग्नुभयो भनेदेखि तपाईँ अवश्य पनि ठिक हुनुहुनेछ।